नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। नेपालमा कोरोना संक्रमण सुरु भएको एक वर्षपछि फेरि पुरानै डर सुरु भएको छ। पछिल्लो पटक दैनिक संक्रमित हुनेहरूको संख्या घट्दै गएपछि चयनको सास लिएका जनतामा छिमेकी मुलुक भारतमा देखा परेको संक्रमणको दोस्रो लहरको असर नेपालमा पनि देखिन सुरु भएपछि त्रास डर पसेको छ। विगतकै अनुभवले हेर्ने हो भने पनि भारतसँग सीमा जोडिएका ठाउँहरू उच्च जोखिममा छन्। हिजो जसरी एकाएक संक्रमण फैलियो, अब पनि त्यसै हुन सक्ने सम्भावना भारतमा बढेको संक्रमणको अनुपातले देखाएको छ। यद्यपि अहिले नै संक्रमण दर बढेको अवस्था भने छैन, तर अहिलेको अवस्थामा भारतको महाराष्ट्रमा संक्रमण दर उच्च रहेको छ। त्यो ठाउँमा सुदूरपश्चिम प्रदेशका मानिसहरू धेरै गएका छन्। त्यो हिसाबले सुदूरपश्चिम अलि धेरै जोखिममा रहेको देखिन्छ। यस्तै कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका विभिन्न ठाउँमा संक्रमणको सम्भावना उच्च रहेको आंकलन गरिएको छ। झण्डै एक वर्षपछि सीमा नाका पूर्ण रूपमा खुलेपछि प्रदेश 2 मा पनि कोरोना संक्रमणको त्रास बढेको छ। भारतका विभिन्न राज्यमा संक्रमित बढिरहेको बेला सीमामा तुरुन्तै सतर्कता नअपनाउने हो भने भयावह हुने धेरै समय नलाग्ने स्वास्थ्य विज्ञहरूले बताइरहेका छन्। कोभिड-19 व्यवस्थापन केन्द्रको बैठकले भारतसँगका नाका खुला गर्ने सिफारिस गरे पनि चिकित्सकले सीमामा सतर्कता अपनाउन सम्बन्धित निकायलाई आग्रह गरेका छन्। छिमेकी मुलुकको स्थितिलाई हेरेर स्वास्थ्य सुरक्षा सतर्कताका उपाय अवलम्बन गर्नुसँगै सीमा क्षेत्रमा हुने आवागमनलाई व्यवस्थित बनाउन स्वास्थ्य निर्देशनालय प्रदेश 2 ले तयारी थालेको छ। यस्तै प्रदेश 2 का 8वटै जिल्लामा नाकामा कडाई गर्नका लागि मौखिक तथा लिखित जानकारी गराउने तयारी थालिएको निर्देशनालयले जानकारी दिएको छ। यता नाकामा कडाई गरे पनि चोर बाटो प्रयोग गरेर भित्रिन सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। पोखराको लामाचौर स्थित क्याम्पसको एक होस्टलमा बस्ने 40 विद्यार्थीलाई कोरोना संक्रमण देखिएको छ। शुक्रबार एकै दिन 32 र त्यसअघि 8 जनामा कोरोना पोजिटिभ देखिएको पोखरा महानगर स्वास्थ्य शाखाले जानकारी दिएको छ। एकजना विद्यार्थीले शंका लागेर परीक्षण गराउँदा पोजिटिभ आएको थियो। ती विद्यार्थीले क्याम्पसमा जानकारी गराएपछि अरूको पनि परीक्षण गर्दै जाँदा संक्रमित थपिएका हुन्। विद्यार्थीमा संक्रमण देखिएपछि स्नातक तहको सबै वर्षको परीक्षा स्थगित गरिएको छ। यसले के संकेत गरेको छ भने हामी जोखिमको धेरै नजिक आइसकेका छौँ। अब पनि भिडभाडमा सहभागी हुने सावधानी नअपनाउने हो भने विगतको जस्तै वा सोभन्दा लामो समयसम्म हामीले बन्दाबन्दीको अवस्थामा फर्कनु पर्ने हुन जान्छ। आज जोखिमको आंकलन गर्दै गर्दा हामीले स्वास्थ्य मापदण्ड कडाइका साथ नअपनाउने हो भने संक्रमितको संख्या, यसबाट हुने मानवीय क्षति, फेरि पनि अस्पतालहरूमा ठाउँ नपाउने अवस्था नहोला भन्न सकिन्न। यसैले जीवनको जोखिममाथि खेलवाड नगरौं। जति सक्दो कोरोना संक्रमणको चेन तोड्न हामीले विगतमा जानेका कुराहरू पुनः अभ्यासमा ल्याइहाल्नुपर्ने अवस्था आएको छ। कोरोनाको असरबाट हामी सबै पुरापुर जानकार छौं। संक्रमण रोक्न हुन सक्ने लकडाउन, निषेधाज्ञाको असर पनि हामीले भोगिसकेका छौं। त्यसैले कसैको उक्साहट वा आग्रहमा भन्दा पनि आफ्नो र परिवारको स्वास्थ्य र दैनिकीको ख्याल गर्दै हामी सबैले कोरोना भाइरसलाई आफूबाट टाढा राख्ने उपाय जारी राखौं। नेपाल सरकारले पनि कोरोना भाइरसले निम्त्याउन सक्ने जोखिमको आंकलन गर्दै सर्वसाधारणमा स्वास्थ्य मापदण्डको पालना गर्न अपील गरेको छ। खासगरी भारतमा कोरोना संक्रमण बढेसँगै नेपाल सरकारले सभा सम्मेलन नगर्न सबैलाई आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले भिड हुने काम नगर्न र जनस्वास्थ्य मापदण्ड पालना गर्न अनुरोध गरेको छ। मन्त्रालयले देशभर सभा, जुलुस, र्याली, भेला, जमघट, गोष्ठी, सेमिनार, बैठक, भिडभाड हुने व्यवसाय वा काम नगर्न, मास्कको प्रयोग गर्न, भौतिक दूरी कायम गर्न तथा साबुन पानीले हात धुन आइतबार विज्ञप्ति मार्फत अनुरोध गरेको छ। नेपाल भारत बीचका सीमा नाकाहरूमा मानिसहरूको अव्यवस्थित आवत जावतका कारण नेपालमा कोरोना भाइरसको संक्रमणको त्रास पुनः बढेको स्वास्थ्य विज्ञहरूले बताएका छन्। भारतमा आइतबार एकै दिन 46,000 भन्दा बढी नयाँ संक्रमित फेला परेको भारतीय संचार माध्यमहरूले जनाएका छन्। यद्यपि छिमेकी मुलुकको स्थितिलाई हेरेर स्वास्थ्य सुरक्षा सतर्कताका उपाय अवलम्बन गर्नसँगै सीमा क्षेत्रमा हुने आवागमनलाई व्यवस्थित बनाउन प्रदेशका स्वास्थ्य निर्देशनालयहरूले तयारी थालेका छन्। भारतमा हालसम्म 1,60,000 भन्दा बढीको कोभिडका कारण मृत्यु भइसकेको छ। त्यहाँ हालसम्म कुल संक्रमितको संख्या 1,16,00,000 नाघिसकेको छ। हालैका हप्तामा भारतमा छिटो सर्ने प्रकारको कोरोना भाइरस भेटिएको र संक्रमण बढ्दो क्रममा रहेको छ। विश्वभरमा सबैभन्दा धेरै संक्रमण हुने देशमा भारत तेस्रो स्थानमा छ भने मृत्यु हुनेमा चौथो स्थानमा छ। सन् 2021 को सुरुवातका संक्रमण कम हुन थाले पनि स्वास्थ्य सावधानी नअपनाइएका कारण त्यहाँ पुनः संक्रमण बढ्न थालेको चिकित्सकहरू बताउँछन्। संक्रमण तीव्र गतिमा फैलिँदै गएपछि भारतका केही स्थानमा लकडाउन वा बढी भिडभाड हुने स्थानहरू बन्द जस्ता प्रतिबन्धहरू पुनः लगाइएका छन्। यद्यपि भारतमा जनवरीमै खोप कार्यक्रम सुरु भएको थियो। हालसम्म कम्तीमा एक मात्रा कोभिड खोप लगाउने नागरिकको संख्या 4 करोड पुगिसकेको छ। तर दोस्रो चरणमा जसरी भारतमा कोरोना, त्यो पनि नयाँ भेरिएन्ट तीव्र गतिमा फैलिएको छ, यसले आगामी दिनमा त्यहाँ कोरोना नियन्त्रण कसरी हुन्छ यकिन साथ भन्न सकिने अवस्था छैन। धेरै नेपाली रोजगारीका लागि पुगेका भारतका विभिन्न ठाउँमा अहिले कोरोना संक्रमण अस्वाभाविक रूपमा बढिरहेको छ। महाराष्ट्र, गुजरात, मध्य प्रदेश लगायतका प्रान्तमा नेपालीहरू धेरै रहेका छन्। ती स्थानहरूमा नै संक्रमण वात्तै बढेको छ। यसअघि पनि नेपालमा कोरोना संक्रमण बढ्नुमा भारतबाट आएका व्यक्ति प्रमुख कारण बन्ने गरेको थियो। अब पुनः लामो समयका लागि नेपालीहरू काम गर्न गएका राज्यहरूमा लकडाउन वा अन्य कडा प्रतिबन्ध लगाइए स्वदेश फर्किने नेपालीहरूको लर्को पोहोरको जस्तै नहोला भन्न सकिन्न। त्यसैले यी कुराहरूलाई मध्यनजर गर्दै नेपाल सरकारले विशेष तयारीसहित आफ्ना सबै संयन्त्रहरूलाई चुस्त अवस्थामा राख्नुपर्ने भएको छ र थप सजग पनि रहनुपर्ने भएको छ। किनभने भाइरसले रूप फेर्दै जाँदा नयाँ चुनौती थपिँदै गएको छ। भारतमा अहिले संक्रमण दर उच्च भएको ठाउँको कोरोनाको प्रकार नयाँ हो या पुरानै हो भनेर अहिलेसम्म जानकारीमा छैन। यो अनुसन्धानकै क्रममा छ। यदि नयाँ प्रकारको हो भने जनस्वास्थ्यका मापदण्डहरू परिमार्जन गर्नुपर्ने देखिन्छ। अझै धेरै कडाई गर्नुपर्ने पनि हुन सक्छ। अहिलेको अवस्थामा ठ्याक्कै यसै हो भनेर भन्ने सकिने अवस्था छैन, तर यस विषयमा सरकार बेलैमा सम्भावित सबै उपाय र विकल्पहरूको खोजी गर्दै तयारी अवस्थामा रहनुपर्ने सुझाव स्वास्थ्य विज्ञहरूले दिएका छन्। नेपालमा पनि पहिलो र दोस्रो चरणमा गरेर कोरोना भाइरस विरुद्धको खोप अभियान सरकारले सुरु गरेको छ। तर खरिद गरिएको 10 लाख डोज भारत सरकारले नपठाएका कारण खोप अभियान प्रभावित भएको छ। सरकारले भारतसँग खरिद गरेको 20 लाख डोज खोप मध्ये 10 लाख खोप मात्र आइपुगेको छ। बाँकी 10 लाख डोज खोप समयमा नै नआउँदा नेपालमा चलेको दोस्रो चरणको अभियान प्रभावित भएको हो। नेपालले हालसम्म अनुदान र खरिदबाट 23,48,000 डोज कोभिसिल्ड खोप प्राप्त गरेको थियो। यसैबीच नेपालमा कोरोना भाइरस विरुद्धको खोपको अभाव भइरहँदा चीन सरकारले अनुदान सहयोगमा नेपाललाई दिएको कोरोना विरुद्धको खोप भने उतै थन्किएको छ। चीन सरकारले चिनिया कम्पनी सिनोफार्मबाट उत्पादित 8 लाख डोज खोप अनुदान दिने घोषणा गरे पनि नेपालकै खर्चमा खोप ल्याउनु पर्ने भएकाले खोप बेजिङमै थन्किएको बताइएको छ। यसैबीच विश्वमा सबैभन्दा बढी प्रयोगमा आएको र विश्व स्वास्थ्य संगठन WHO ले मान्यता दिएको कोभिड-19 विरुद्धको एस्ट्राजेनेकाको खोपका बारेमा विभिन्न आशंकाहरू आएका थिए। तर WHO ले यो खोप सुरक्षित रहेको दावी गर्दै खोप लगाउन आग्रह गरेको छ। एस्ट्राजेनेकाका खोपमा भएको अनुसन्धानमा कुनै पनि खराबी नदेखिएको WHO को भनाइ छ। WHO को एक विज्ञ टोलीले हालै एस्ट्राजेनेका खोपको अनुसन्धान गरेको थियो। यसअघि रगत जम्ने सम्भावित आशंकालाई लिएर युरोप, एसिया र दक्षिण अमेरिकाका विभिन्न मुलुकले एस्ट्राजेनेकाको खोप लगाउन रोकेका थिए। WHO र युरोपेली नियामक निकायले खोप सुरक्षित र प्रभावकारी रहेको बताएसँगै Spain, Italy, Netherlands, Portugal, Lithuania, Latvia, Slovenia र बुल्गेरियाले एस्ट्राजेनेकाको खोप अभियान पुनः सुरु गर्ने भएका छन्। नेपालमा भने खोप अभियानमा जनसहभागिता राम्रै गरी बढिरहेको भए पनि खोप अभावका कारण अभियान नै प्रभावित बन्न पुगेको छ। यसैले नेपालमा एक त सबै नागरिकहरूले खोप लगाउन कहिले पाउने हो टुङ्गो छैन। त्यसैले अहिले अवस्थामा सरकारले गर्ने भनेको सीमामा यथोचित कडाई, क्वारेन्टीन, आइसोलेसन, अस्पतालहरुको पूर्व तयारी, परीक्षणको मात्रा व्यापक पार्ने र आवश्यक खोप नेपाल भित्र्याउने नै हो। यसमा थप र महत्वपूर्ण विषय भनेको चाहिँ हरेक व्यक्तिले उच्च सावधानी अपनाउनु पर्नेछ। हरेक व्यक्ति सचेत र सावधान भए कोरोना संक्रमणको कहर निष्प्रभावी बन्नेछ। किनभने विगतको अनुभवलाई हेर्ने हो भने भारतमा संक्रमण बढेको 2 देखि 3 हप्ताभित्र नेपालमा अवस्था त्यस्तै हुने देखिन्छ। अब आरोप प्रत्यारोप र राज्य संयन्त्रसँग मात्रै अपेक्षा गरेर नबसौं, आफ्नो स्थानबाट आफै सुरक्षित हुने प्रयास गरौं। सबैको प्रयास र सावधानीले मात्रै हामीले कोरोनाको जोखिमलाई जित्न सक्छौं। त्यसैले स्वास्थ्यको ख्याल गरेर सावधानी अपनाऊ। तपाईँका सुझाव र प्रतिक्रियाहरू अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।